दर्शकवृन्द नमस्कार, साक्षात्कारमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आजको साक्षात्कारमा हामी प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलिसकेपछि जुन हङ्गामा भएको छ त्यसको कूटनीतिक, प्रशासनिक र राजनीतिक अर्थ के हो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण कस्तो रह्यो र त्यो भारत भ्रमणले दिन खोजेको सन्देश के हो र यसले के सन्देश दियो र आज मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभएको छ। सभापतिको भारत भ्रमण सकिनु र परराष्ट्र मन्त्री भारत जानुलाई कसरी हेर्ने, यी र यस्तै विषयमा सवाल गर्नेछौँ र समसामयिक राजनीतिक विषयमा पनि प्रवेश गर्नेछौँ। यसका लागि हामीसँग असाध्यै विद्वान व्यक्तित्व पूर्व सचिव भीम उपाध्याय हामीसँग हुनुहुन्छ। उहाँलाई म साक्षात्कारमा स्वागत गर्न चाहन्छु। भीम सर, म तपाईँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छ, राम्रो छ।
यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यो बालेन्द्र शाह जो हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदमा गएर बोल्नुभयो, नेपालले पनि भारतको जग्गा सीमा मिचेको कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएको छु भने भन्नुभयो। त्यो अहिले एकदमै चर्चाको विषय बनेको छ। यसको कूटनैतिक, राजनैतिक र प्रशासनिक अर्थ के हो र यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, यहीँबाट सुरु गरौँ त।
यो जुन प्रस्तुति प्रधानमन्त्रीबाट संसदमा भयो त्यो नै अनौठो थियो कि अनौठो के का दृष्टिकोणले थियो भने उहाँ सांसद भएर नियमावती गर्दै बोल्ने समय माग्नु भएको थियो। कार्यसूचीमा थिएन, प्रधानमन्त्री बोल्ने कार्यसूचीमा थिएन। धेरै मान्छेलाई आज प्रधानमन्त्री आउँछ भन्ने थाहा नभएको हुनाले सांसदहरू उपस्थित पनि थिएन जस्तो मलाई लाग्छ। जति हुनुपर्थ्यो प्रधानमन्त्री आउनुहुन्छ भन्यो भने त उपस्थित हुन्थ्यो त्यहाँ, बहस व्यापक। अनि प्रधानमन्त्री गएर सांसदको रूपमा उपस्थित हुनुभयो र नियमपालन गरेर हात उठाएर यसरी हात उठाएर बोल्न चाहन्छु भन्दाखेरि सभामुख पनि अचम्म पर्नुभयो, उहाँले पनि कल्पना गरे जस्तो मलाई लागेन। र खास गरी अरू सांसदलाई भयो जहाँको मेचमा छ त्यहीँ नै बसेर त्यहीँ उभिएर त्यहीँ नै प्रश्न उत्तर गर्ने चलन हुन्छ होइन, सोध्ने चलन थियो। तर प्रधानमन्त्री भएको कारणले रोस्ट्रम पनि दिएको छ क्या त्यहाँ। एकदम यो नेपालको इतिहासमै भएको छैन प्रधानमन्त्रीले नियमावली गर्छन्। एक दोस्रो कुरो भोलिदेखि यसको भोलिदेखि रवि पार्टीको अध्यक्ष, उहाँको अध्यक्ष भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो पार्टीको निम्तोमा। सामान्य रूपमा पार्टीको निम्तो हो। त्यो अगाडि अलिकति जुन धेरै कुरा बोल्नुभयो, 8-9 मिनट बोल्नुभयो, लामो त कहिले पनि बोल्नुहुन्न होइन। 8-9 मिनट बोल्दाखेरि जुन सिमानाको कुरा बोल्नुभयो त्यसले भारत जाँदाखेरि भारतसित धेरै लङ स्ट्यान्डिङ भनौँ, मलाई लाग्छ यो त सुगौली सन्धिपछि नै यो समस्या आजसम्म यथावत छ होइन। यो समस्यालाई अब जहिले पनि यसैलाई खिचडी बनाएर यसैलाई बहाना बनाएर भारतसित तिक्तता कायम गरिराख्ने, अन्तर्राष्ट्रवाद कायम गर्ने, अनि त्यसैलाई चाहिँ मान्छेलाई उछालेर नेपाली जनतालाई उछालेर राजनीतिको रोटी सेक्ने जुन आजसम्म दलहरूले 3.5 दशकदेखि गर्दै आए नि, त्यसलाई चाहिँ नि अब त्यो बहानाबाजीलाई रोक्नुपर्छ भन्ने मनसायले उहाँले ठ्याक्कै के भन्नुभयो, म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भनेपछि उहाँभन्दा अघिल्ला सबै प्रधानमन्त्रीलाई यो कुरा थाहा थियो, तर कसैले पनि त्यसलाई त्यो दृष्टिकोणले समाधान गर्न खोज्नु भएन र खोजेको भएका पनि भारतले महत्त्व दिएन, वार्तामा पनि भारत आउन चाहेन। त्यो कुरा त्यहाँ सन्देशमा देखिन्थ्यो र भोलिपल्ट रवि जाँदाखेरि सबैले के बुझ्यो, या त खुबै त्यसको विरोध पनि भयो, आक्रोश पनि व्यक्त भयो, आज संसदमा भयो, बाहिर बुद्धिजीवीहरूले विभिन्न एङ्गलले भनेर तर कूटनीति भाषामा अब हाम्रो सिमानालाई प्रमाणको आधारमा अब समाधान गर्नुपर्छ, जसको जता परेको भए पनि त्यसलाई क्लियर गर्नुपर्छ भन्ने सन्देश थियो। त्यो सन्देशलाई भारतले स्वीकार गर्यो। भारतको संसदमा पनि राष्ट्रिय सभामा पनि नेपालले भारतको के के जमिन नेपालको अधीनमा छ त त्यो भन्नु पऱ्यो, त्यहाँ पनि कुरा उठ्यो। भनेपछि यहाँ मात्रै भएन, त्यो कुरा भारतमा पनि उठ्यो, भारतको सरकारलाई पनि दबाब सिर्जना भयो। र जुन रविको जीको जुन भेटघाट भयो त्यस्तो भेटघाट धेरै वर्षदेखि भएको थिएन। त्यो जुन भेटघाट भएको सौहार्दपूर्ण, कुनै फर्मल भेटघाट पनि होइन त्यो, होइन, त्यो कुनै पार्टीले पार्टीलाई बोलाएर साक्षी छ।
ठिक छ, सभापतिज्यूको भ्रमणको विषयमा हामी बिस्तारै प्रवेश गरौँला।
होइन, मैले यही भन्दैछु यो यसको असर। अनि त्यो कारणले त्यहाँ के भयो भन्दा पनि त्यो क्लाइमेट सेटिङ गरिदियो। क्लाइमेट सेटिङ पछि सहज सभापतिजीलाई आफ्नो कुरा भन्नलाई सहज भएको जस्तो मलाई लाग्छ।
जस्तै कि उहाँले जसरी संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर भन्नुभयो। यसले चाहिँ उहाँले सार्वभौम सत्ताका विरुद्धमा बोल्नुभयो, राष्ट्रिय अखण्डताका विरुद्धमा बोल्नुभयो। नेपाल एउटा शान्तिप्रेमी राष्ट्र हो, यो तपाईँको चाहिँ पूर्वीय दर्शनबाट गाइडेड राष्ट्र हो, यसले अरूको पनि भूमि हडप्दैन, अरूको पनि सम्पत्तिमाथि आँखा गाड्दैन र आफ्नो सम्पत्ति पनि छोड्दैन। यो लिगेसीबाट उदाएको मुलुक हो। उहाँले प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गलत बोल्नुभयो। उहाँले तपाईँको चाहिँ संसदको रेकर्डबाट उहाँको बोली हटाउनुपर्छ र उहाँले माफी माग्नुपर्छ भनेर संसदमा आज पनि अवरोध सिर्जना भइरहेको छ। हिजो अस्तिदेखि अवरोध सिर्जना भइरहेको छ। अब संसद 25 गतेका लागि सरेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब के हुन्छ?
होइन, केही पनि होइन। यो चाहिँ नि उहाँले जुन भनेको हो, उहाँले मैले थाहा पाएँ होइन, मैले थाहा पाएँ प्रधानमन्त्री भएपछि, त्योभन्दा अगाडि मलाई केही थाहा थिएन। हो, त्यही कुरा अरू तपाईँहरूलाई पनि थाहा थिएन होइन। तर के भने भारतलाई पनि थाहा छ, नेपाल सरकारलाई पनि थाहा थियो। तर के भने आर्मी पुलिस लगाएर कसैको कब्जा गरेको कुरा त्यहाँ होइन। नेपाली जन स्तरमा यताको जनताले बोर्डरको 10 गजा क्षेत्रको कुरा हो, खास गरी 10 गजा क्षेत्रमा पारी नेपालीको पनि भूमि छ, भारतीयहरूको पनि नेपालभित्र भूमि छ। अहिलेसम्म चर्चा चलेको भारतले नेपालको भूमि मात्रै लियो भनेर आजसम्म चलेको हामी सुनेको यो। तर के भने नेपालको जनताहरूको पनि भारतमा छ। त्यो अस्ति महन्त ठाकुरजीले पनि हामी हक भोग गरेको कब्जा गरेको होइन भने हक भोग गरे, अब तपाईँ परिभाषाको कुरा व्याख्याको कुरा भयो, त्यो व्याख्या चाहिँ नि तुरुन्तै बेलुका पख परराष्ट्र मन्त्रालयले जुन व्याख्या गर्यो त्यो आधिकारिक व्याख्या त्यही हो। अब शब्दहरू कहिले अतिक्रमण गर्यो भन्छ, कसैले कब्जा गर्यो भन्छ, कसैले भोग गर्यो भन्छ, त्यसको कुरा भन्नुहोस् न। तर त्यहाँ सेनाले आर्मीले ल्याएर कब्जा गरेको भनेर भनेको छैन कसैले छैन। नेपाल जस्तो देशले सेनाले कब्जा गर्न सक्ने कुरा भारतले पनि गरेको सेनाबाट भन्ने कुरा त्यहाँ आएको छैन। त्यो लिपुलेख लिम्पियाधुरा हाम्रै हो। मुख्य कुरा आजसम्मको चर्चा जति कुरा गरे पनि अरू बोर्डरको कुराहरू हामी चाहिँ जनस्तरका कुरा हुन्, तर मुख्य कुरा लिम्पियाधुरा लिपुलेख र चाहिँ नि कालापानीको कुरा यो त हाम्रै हो भन्ने भएको छ नि त। कहाँ यसरी कसैको भूमि दिएको र गरेको हो? तपाईँहरूले आजसम्म यत्रो वर्ष 30-35 वर्षसम्म सेटल गर्न नसकेको कुरा अनि त्यो त हाम्रै हो भनेर त भर्खरै आएको 2 महिना नहुँदै प्रधानमन्त्रीले भन्यो नि। त्योमा त कुनै राष्ट्रियताको, कुनै आफ्नो देशको त्यो अखण्डताको, सार्वभौमसत्ताको, इतिहासको कुनै त्यसमा कुनै विमति चाहिँ यो होइन त भनेन नि। अथवा यसमा हामीले विचार गर्नुपर्छ, हामीले एकवटा कुरा मात्रै गर्न, एकवटै कुरा भएको छ नि, त्यो भारतले फेरि खण्डन गर्यो नि, वार्ता गर्न तयार छ, त्यो भूमि हाम्रै हो भन्यो नि त फेरि। भन्दाखेरि के बुझ्नुपर्छ भने अब चाहिँ नि यो कुरालाई जहिले पनि यही कुरा बजाउँदै वर्षौँ वर्षौँ सदियौँ बुझाउने हो कि टुङ्गाउने हो त, त्यो दृष्टिकोणले गएको देखिन्छ। र त्यही हिसाबले वार्ताहरू अगाडि बढिरहेको छन्। त कसरी सेटल हुन्छ, कहिलेसम्म सेटल हुन्छ भन्न सकिन्छ, तर कमसेकम टेबलमा त बस्ने भए। आजसम्म टेबलमा पनि बसेको छैन, भारतले मानेकै छैन। एक दोस्रो कुरा बुझ्नुपर्छ, भारतको राजनीति र नेपालको राजनीति बुझ्नुपर्छ। भारतको राजनीति 15 वर्षदेखि बल्ल चाहिँ नि मोदीको राजनीति बीजेपीको केन्द्रमा सरकारमा छ। त्योभन्दा अगाडि जुन हाम्रो बवाल हो, यो चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको बेलाको कुरा हो, भारतमा शासन अगाडिदेखि कुरा हो। त्यसो कम्युनिस्ट काङ्ग्रेसहरू त्यहाँ पनि खत्तम भएको हुनाले, सखाप भएको हुनाले त्यहाँ पनि नयाँ शक्ति त आइसकेको हो। तर नेपालमा 35 वर्षदेखि पुरानै शक्ति छन् कि। अनि यो चाहिँ त्यो पुरानो शक्ति भने हाम्रो हिजोको लिगासी, हिजोको जायज नाजायज जे जे काम छ त्यसलाई ढाकछोप गर्नुपट्टि लाग्यो नि त। त्यो लाग्दाखेरि भारतसित संवादै नहुने भयो। भारतमा नयाँ शक्तिको उदय छ, ऊ नयाँ सेराले गर्न भारत नेपालको चाहिँ उही पुरानो घिसेपट्टि जनतालाई उचाल्ने, भारतलाई, चिनलाई, अमेरिकालाई कसलाई चाहिँ नि विरोधमा उचाल्ने अनि आफू चाहिँ त्यो अन्धराष्ट्रवादको नाममा राजनीति गर्ने गर्दै आएको हुनाले भारतले खासै उनीहरूलाई चाहिँ तिमीहरू हाम्रै भरमा सत्ता परिवर्तन भयो, हामीले बलमा तिमी प्रधानमन्त्री भयो, सरकार बनायो, हामीले चाहेन भने तिमी ढल्छौ भने जस्तो गरी व्यवहार गर्दै गयो नि त। त्यो हिसाबले अहिले जुन देखेको छ, अहिले नेपालमा पहिलोचोटि भोटबाट सत्ता परिवर्तन भयो। सरकार मात्र होइन, यहाँ सत्तै परिवर्तन भएको छ।
सत्ता परिवर्तन भएको छ
बडो मुस्किलले संविधान जोगाइएको जेनजी आन्दोलनको बेला, बडो मुस्किलले, बडो जुक्ति गरेर बचायो भनेर त राष्ट्रपतिले भने भयङ्करै कुरा हो।
मुस्किलले राष्ट्रपतिले भन्नुभयो हो।
अब उसले पनि
संसद छैन,
माधव नेपालले र प्रचण्डजीले पनि भने हामीले कति गरेको
संविधानमा लेखेको छ, तपाईँको चाहिँ संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्नेछ भन्ने छ, हैन?
हो
संसदै छैन, तर संविधान देशमा अर्को चाहिँ कार्यकारी प्रमुख चाहिएको छ अथवा हैन प्रधानमन्त्री चाहिएको छ।
छैन।
त्यतिखेर राष्ट्रपतिले बडो जुक्तिले संविधान मचायो भनेर उहाँले भन्नुभयो, त्यो देखियो पनि र त्यो कुरालाई सबै शक्तिले स्वीकार पनि गरिदिए। संविधान बेकरबाट बनेको प्रधानमन्त्री स्वीकार हुँदैन पनि त भन्न सक्थे, तर नेपाली नागरिकले स्वीकार गरे, राजनीतिक दलहरूले स्वीकार गरे, अन्तर्राष्ट्रिय शक्तिले स्वीकार गरे, त्यो भयो र आज यहाँसम्म आएको छ। तर म फेरि त्यहीँ जान्छु कि यसलाई तपाईँ लामो समय तपाईँको प्रशासनिक त्यो अनुभव छ र तपाईँ कूटनीतिक अनुभव पनि भएको व्यक्ति हो र तपाईँको कूटनीतिक सम्बन्ध पनि धेरै व्यक्तिसँग, धेरै कूटनीतिज्ञहरूसँग व्यक्तिगत सम्बन्ध छ, तर राज्यको राज्यसँग सम्बन्ध हुन्छ, तर तपाईँको प्रत्येक राज्यसँग व्यक्तिगत सम्बन्ध पनि तपाईँको छ, त्यो देखिन्छ। तपाईँ स्पष्ट रूपमा बताइदिनुहोस् कि प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको अभिव्यक्तिको कूटनीतिक र प्रशासनिक अर्थ के हुन्छ?
जुन बहस यहाँ नेपालमा चलिरहेछ र अहिले त फेरि बहस फेरिसकेको छ अहिले, होइन? अहिले जस्ट जो मैले फर्स्ट डेमा जुन लाइनमा बोल्थेँ, अहिले गम्भीर रूपमा शान्त भएर चिन्तन गर्दा मेरै लाइनमा बोल्न थालेछ र बुद्धिजीवी, कूटनीतिक बुद्धिजीवीहरू र दुई लाइनले हेर्छन् मान्छेहरूले।
कूटनीतिक बुद्धिजीवी
अहिले हेरिरहेको धेरै तपाईँले विज्ञहरू हेर्नुहुन्छ, प्राविधिक रूपले भन्छ, प्राविधिक विषय होइन कूटनीति। अर्कोले राजनीति विषय लिएर, राजनीति भनेको सत्तामा जाने, झार्ने, गर्ने, भोट लिने, भोट खाने, भोट नदिने, पसार्ने हो, त्यो राजनीति विषय पनि होइन। कूटनीति विषय एकदमै अर्कै विषय हुन्छ, जसले चाहिँ नि त्यो मुभ हुन्छ, शतरञ्जको खेल, चेस खेल जस्तो हुन्छ। तपाईँले हेर्दाखेरि हारे जस्तो भएर पनि जितिन्छ, जिते जस्तो भएर पनि हारिन्छ कि यो खेल। अब यो रिस्की पनि छ। अहिले भनौँ मेरो इच्छा छ म यसरी भन्छु, अर्कोले त्यही रूपले बुझ्यो कि बुझेन भन्ने पनि छ। तर मैले के बुझेँ भने ज्यादा नै सफा किसिमले सबै चाहिँ नि एक किसिमको एक होरो एक तालले सोच्ने पद्धतिमा जुन हामी 3.5 दशकदेखि नि त्यो भारत निर्भर, चीन निर्भर, अमेरिका निर्भर अथवा यसको विरोधी भएर बितायौँ, त्यही सोचले अहिले प्रतिक्रिया गर्दै गयो कि भने नि यहाँ त पुरै सत्ता परिवर्तन छ, भारतमा पनि पुरै सत्ता परिवर्तन हो त्यो, होइन?
बितायौँ।
त्यो माहौलमा कसरी डिल गर्ने भने यहाँ मान्छेहरूले सत्ताभित्र यहाँ सत्ताको लागि, राजनीतिको लागि प्राविधिकहरूको दुरुपयोग। प्रशासन त केही पनि भएन, प्रशासनको कुरा त यहाँ केही पनि आएको छ। प्रशासनले त भोलि केही कुरा गर्छ भने चाँजो पाँजो मिलाइदिने काम प्रशासनको हो, प्राविधिकले प्रमाण जुटाइदिने काम हो, राजनीतिकले देशको जनतालाई कुनै कुनै त्यस्तो विवादास्पद निर्णय तर नेपालको हितमा विवादास्पद निर्णय गर्नु पऱ्यो भने आफ्नो जनतालाई सम्झाउने काम राजनीतिक हो। विदेशमा गएर डिल गर्नु परिरहेछ, विदेशीलाई डिल गर्नु पर्छ, राजनीति हाम्रो देशको समाधान गर्ने विषय होइन। तपाईँ राजनीति सेटल गर्नुहुन्छ, राजनीतिलाई चाहिँ त्यो किसिमले उन्मुख गर्नुहुन्छ, ओरिएन्ट गर्नुहुन्छ मात्र तपाईँ समाधान हुन्छ, नत्र तपाईँले देशको लागि भविष्यको लागि राम्रो काम गर्यो भने पनि राजनीतिक कारणले फेल हुनसक्छ। नेपाल कस्तो भयो भने मामला चाहिँ कूटनीति छ, जियोपोलिटिक्समा छ, तपाईँ राजनीतिबाट चाहिँ नि यहाँभित्र हल्ला गरेर मान्छे उचालेर सडकबाट समाधान गर्छु भन्छ। तपाईँको राजनीति त अर्का देशलाई के मतलब, तपाईँको प्राविधिकसित अर्को देशलाई के मतलब? प्राविधिक विषयमा कुरा गर्दा कतिपय देखिन्छ नि, सीमाविदले बोल्यो, यो बोल्यो, त्यो के त्यो कुन लाइनले बुझ्यो भने उहाँले कूटनीतिक एङ्गलैमा उहाँले चिन्तन गर्न सक्नु भएन अथवा आउँदैन।
त्यसो भने नेपालका जो कूटनीतिज्ञ कहलिएका कूटनीतिज्ञ छन् उनीहरूमाथि पनि प्रश्न गर्ने बेला भएको हो, प्रश्न उठेको हो।
होइन, यस्तो हुन्छ। कूटनीति चाहिँ नि के हुन्छ भने एकदमै डाइनामिजममा छ क्या, डाइनामिक्स हो कूटनीति। अब अहिले परिस्थिति के छ, अर्कोको परदेशी कसले के बोल्छ, कसरी स्वागत गरिन्छ, सबै कस्तो लुगा लाउँछ भन्ने सम्म हुन्छ के। त्यो धेरै नै आजकल जो पाए त्यही विदेशमा कस्तो छ,
उसको हाउभाउ कस्तो छ, उसको अनुहारको चेहरा कस्तो छ, उसले लगाएको लुगा कस्तो छ, उसको बसाइ कस्तो छ, उसको आँखाको हेराइ कस्तो छ,
कुन बेलामा भेट्छन्, मर्निङ इभेन्ट भेट्छन् होइन, उसको त्यो सब पनि हेरिन्छ।
कुन समयमा भेट्छ, उसले लगाएको जुत्ताको कलर कस्तो छ।
खैर हामी जस्तो देशले धेरै कुरा हामी त्यो हेरेर साध्य पनि छैन हामी, तर डिप्लोमेसीमा त्यो पनि गर्छ। डिप्लोमेसीमा जे बोले हुन्छ त्यो हुँदैन, जे हुँदैन, जे बोले हुँदैन त्यो पनि हुन्छ। फेरि डिप्लोमेसीको ल्याङ्ग्वेज साइलेन्समा पनि छ, डिप्लोमेसीको ल्याङ्ग्वेज बोल्दा पनि छ, होइन? अब त्यस कारण चाहिँ के यो डिप्लोमेटिक कुरा डाइनामिजममा जान्छ, गतिशीलता र एकदम चेसको गोटी जस्तो भएको हुनाले तपाईँको इन्टरप्रिटेसनले यथार्थलाई सम्बोधन नगर्न सक्छ। मै हुँ भन्ने कूटनीतिकलाई पनि उसले कतिपय कूटनीतिको इतिहास उसलाई थाहा छ, होइन? इतिहास थाहा छ, इतिहासभन्दा परम्पराभन्दा कूटनीति धेरै पर त जाँदैन, किन सम्बन्धहरू त्यहाँ पनि विदेश नीति हुन्छ। कुनै पनि देशको विदेश नीति देशभित्रको जनता, देशभित्रको चाहिँ अर्को विपक्षी चिच्याउँछ भनेर परिवर्तन हुने पनि हुँदैन। अनि यहाँ हामी के ठान्छौँ भने विदेश नीति केही होइन, हामी सडकको मामला भन्ने जस्तो ठान्छौँ। विज्ञता भनेको केही होइन, सडकमा भन्ने भइहाल्छ भन्ने ठान्छौँ।
त्यो जुन किसिमको स्कुलिङ भयो, जुन सोच प्रणाली भयो, त्यसले काम गर्दैन।
जो मान्छे धेरै चिच्यायो, जसले अभद्र शब्द, अपाच्य शब्दहरू बोल्यो,
हो, उचाल्यो अथवा सांसद भए, मन्त्री भए, प्रधानमन्त्री भयो भने जे पनि समाधान गर्न सक्छ भन्ने भ्रममा जो परे, जसले भने यो बजेटबाट सरकारले चाह्यो भने बजेटबाट सबै समस्यालाई छुमन्तर गरिदिन्छ भन्ने परे, त्यो त होइन नि फेरि। यसमा मैले के भने धेरै मान्छे चुके, हतारमा प्रतिक्रिया दिनाले चुके। त्यही दिन प्रतिक्रिया दिने चाहिँ राजनीति गर्ने त गर्छन्, सत्ता यहाँ त राजनीतिमा प्रतिपक्ष छैन, यहाँ विपक्ष पनि छैन, यहाँ विरोधी राजनीति चल्छ
नेपालको हकमा।
राजनीति, विरोधी राजनीति, जे गरे पनि विरोध गर्ने, ढालिहाल्ने। प्रतिपक्ष भनेको जहिले पनि सृजनात्मक हुन्छ।
यस्तो किन चाहन्छ नेपालको राजनीतिको यो चरित्र कसरी निर्माण भयो, यो किन भइरहेको छ?
यो के भने सरकार बनाउनु, सांसद बन्नु, चुनाव जित्नु नै अन्तिम लक्ष्य भन्ने भएर भयो। सत्ता लोलुपताको चरम भयो। जोसित पनि सिद्धान्त, आदर्श, हिजोको परम्परा, जनताले मलाई भोट दिँदा के भनेर म्यान्डेट दिएको त्योसित मतलब नगरेर अरू सबै त हाम्रो दास हो र हामीले टाउको टाउको मिलेर जे गरे पनि हुन्छ भन्ने मान्यता विकसित हुँदै गयो। एक किसिमको
यो मान्यता विकसित कसरी भयो, किन भयो, कहिलेबाट भयो?
यो बहुदल आएदेखि भयो। जबदेखि बहुदल आयो, जब हामीले राजालाई झुकायौँ भन्ने भयो, त्यहाँ आयो चरममा कहिले गयो भने जब राजा फालियो, त्यसपछि हामीलाई कसले हामीलाई चलाउन सक्छ, के भन्छ छाडा साँडे जस्तो
अब सिद्धान्तको कुरा गर्ने भने त 2007 सालको क्रान्तिको कुरा गर्ने भने बीपी कोइरालाको राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्ने त्यो विचारसहितको राजनीति सुरु भएको देखिन्छ। त्यसपछि आएर मदन भण्डारीको जनताको बहुदलीय जनवादको विचार अनुसार नै राजनीति सुरु भएको देखिन्छ। त्यसपछि आएर प्रचण्डको समाजवाददेखि साम्यवादसम्मको राजनीतिक विचारधाराबाट नै गाइडेड भएको देखिन्छ। यो भनिरहँदाखेरि विचार थिएन त्यसमा चाहिँ राजनीतिज्ञहरूमा भन्ने पनि त देखिँदैन नि।
होइन। विचार त आवरण हुन्छ नि, भित्रबाट तपाईँको भित्री विचार के हो भन्दा सत्ता कब्जा हो।
बाहिर जस्तो सुकै तपाईँको चाहिँ त्यो देखाए पनि राजनीतिज्ञको भित्री चाहना, त्यो इन्टेन्सन सत्ता कब्जा थियो।
गए पनि अब देखाए पनि सत्ता कब्जा हो, जे गरी भए पनि सत्ता कब्जा गरौँ। फेरि त्यस्तो छ अर्को देश सेकेन्ड सत्ता कब्जा त कसैले गरे लोकतान्त्रिक विधिबाट गरे हुन्छ, जे भए जसरी पनि गरौँ। चुनावमा मलाई तेस्रो चौथो दल बनाए पनि मै प्रधानमन्त्री हुँ, कसरी घुमाएर हुन्छ मै प्रधानमन्त्री हुँ। अरू त्यसमा भएको भए सबभन्दा ठुलो दल प्रधानमन्त्री हुने छोड्नुपर्छ। अरूले ठुलो दल चाहिँ नि पुच्छर लाएर हिँड्नु पर्यो। कहीँ विश्वमा तपाईँ देख्नुहुन्न यस्तो।
हुन त मेरो नेचर पनि के हो भने कि पछाडि फर्किनु हुँदैन, अगाडि बढ्नुपर्छ, सकारात्मक दृष्टिकोणले सोच्नुपर्छ भन्ने हो। तर तपाईँको तर्कले म पछाडि जान चाहन्छु कि यहाँभन्दा अगाडिका जो जति राजनीतिज्ञहरूले राजनीति गरे, जो प्रधानमन्त्री बने, मन्त्री बने, उनीहरूले पटक पटक जनतालाई ठगेका थिए भन्ने तपाईँको निष्कर्ष हो? झुटा आश्वासन दिए, ठगे।
अब त्यो इन्टेन्सन नभए पनि त्यहाँ गएपछि ठग विद्या सिके हो, थिएन होला, जायजै थियो होला, दिनमा दुःख पाएका हुन्, खाली खुट्टा हिँडेका हुन्, खाना नपाएका हुन्, अन्डरग्राउन्ड भएका, जेल बसेको, यो कुनै पनि सङ्घर्षको तपाईँ प्रोफाइल हेर्नुभयो भने कुनै कमी छैन। जनताको छोरा हुन्, भुइँ मान्छेहरू हुन्, तर कति चाँडो बिग्रिँदो रहेछ देख्नुभयो नि त। तपाईँ यो जेनजी आन्दोलनको किन भयो भन्नेको पछाडि तपाईँले यदि विश्लेषण गर्दै जानुभयो भने सबै कुरा त्यही हो। के भएको थियो? डिक्टेटरसिप चलाउन सोसियल मिडिया बन्द गर्न खोज्यो, बहाना के भयो? हाम्रो कानुन मानेन भन्ने। नेपाली जनता 2.75 करोड के चाहन्छ भन्ने कुरा मतलब भएन। तपाईँको कानुन विदेशीले मानेन त नेपाली जनताले किन सजाय दिनुहुन्छ? यही उड्यो। अब त्यसलाई चाहिँ रोक्न पनि सकेन। सबभन्दा ठुलो दल भएर दुईटालाई कहिले माओवादीलाई काँध थाप्नुभयो, कहिले एमालेलाई काँध थाप्यो, आफू चाहिँ नि है यो कुरा गलत हो भनेर हट्न पनि सक्दैन। लोकतान्त्रिक पार्टी 2007 सालमा क्रान्ति गरेर राणा फाल्ने पार्टी गुम्यो भन्ने बुझिन्छ, कुनै त चरित्रै बाँकी रहेन। तपाईँलाई लाग्ला यो हिङ भई हिङ नभएको टाल। मैले चाहिँ यो अहिलेको जुन परिस्थिति सबैभन्दा बिगार्ने परिस्थिति चाहिँ नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले यसले नपुलपुलापेको भए, उसले आफ्नो खुट्टामा उभिएको भए, म प्रतिपक्षमा बस्छु तिमीहरू चलाउ चलाउ गर्दैन भनेको भए यो यसरी गडबड हुँदै हुँदैन थियो। त्यही प्रचण्ड पनि यस्तो स्टिक जाने मान्छे होइन। उसको एक दुईवटा कुरा थियो, गणतन्त्रमा मैले ल्याएँ, गणतन्त्रप्रति उसलाई अगाध त्यो राग छ होइन, त्यो राग छ भन्दैमा जनताले क्वेसन गरिरहेछ भने उहाँको कुरा लाद्ने कुरालाई क्वेसन अब डाइनामिजम उहाँमा पनि भएन कि परिस्थिति चाहिँ नि तपाईँ कुनै पनि बहानाले तपाईँहरू कम्युनिस्टहरूलाई नेपालबाट फाल्नेमा लागिरहेको बेलामा कम्युनिजममा डाइनामिजमै भएन कि। मदन भण्डारीले के गर्यो, संसारबाट कम्युनिजम विलुप्त भइसकेको थियो, युएसएसआर टुक्रेर 15वटा राज्य भइसकेको थियो। नेपालमा पनि कम्युनिजमको अब खतम भयो भन्दाखेरि त्यो कम्युनिजम खतम हुने बेलामा मदन भण्डारीलाई पनि जनताको बहुदलीय जनवाद भनेर त्यसलाई चाहिँ चुनावबाट हामी देखाउँछौँ। अब जोगिएको हो नि यो। कस्तो बीपी कोइरालाको कुरा गर्नुभयो, बीपी कोइराला 7 सालमा भयो, फेरि त्यो गृहमन्त्री, त्यसपछि होइन विभिन्न तीन चारवटा मन्त्रीहरू प्रधानमन्त्री भए, केआई सिंह, टङ्क प्रसाद होइन विभिन्न मातृका। त्यसपछि चाहिँ चुनाव गर्दाखेरि चुनाव संविधान आए, पहिला संविधान आउँदाखेरि उहाँलाई चित्त बुझाएको थिएन। राजाले दफा 55 अहिले पछि 128 जस्तै भङ्ग गर्न सक्ने मानिरहेको थिएन कसैले। उहाँ एक्लै के भन्यो, होइन यो दिनुपर्छ न, यो पनि हुँदैन। त्यो मानेर सरकार बनाए, बहुमत 3/4 बहुमत थियो, सरकार बनाए, त्यो पनि 18 महिना चलेन। त्यस्तो व्यक्तित्व हुँदा पनि सरकार टिक्न सकेन। दुईवटा त नेपालको टावरिङ पर्सनालिटी नि महेन्द्र र बीपी। राजामध्ये महेन्द्र जस्तो बौद्धिक र दूरदृष्टि भएको कोही पनि भएन आइसम्म। पृथ्वीनारायण शाहको एकीकरणको कुरा भयो, अर्कै दूरदृष्टि भयो। अब बीपी कोइराला जस्तो नेता चाहिँ पनि भएन। बीपी कोइराला चाहिँ कुनै तुलना गर्न लागेको भएन कोही पनि। अब अहिले यहाँ हेर्नुहोस् त, अहिले त नेता छैन नि। तपाईँ मियो बिनाको दाइँ दाइँ गरेर आउनु भएको छ। हामी तराईमा मियो बिना पनि दाइँ गर्छौँ, गोरु सुई सुई हिँड्छ, डोरी बाँध्यो। पहाडमा मियो बिना मान्छेले तराईमा हेरेर आयो भने मियो बिना पनि दाइँ हुँदो रहेछ भनेर पहाडका मान्छे छक्क खान्थे। हामी त मियो बिनाको दाइँ गरेको हो, तर मियो बिनाको दाइँ ठिक हुँदैन। त्यो भएर के हुन्छ, कन्ट्रोल बाहिर जान्छ।
नेपालमा अहिले लिडर छैन,
लिडरसिप होइन, संरक्षकै छैन, अभिभावकै छैन
अभिभावक विहीन देश हो
देश। अब त्यस कारण गन्डाङ्गुनु सबै भयो। त्यो कुरा चाहिँ नि डाइनामिजममा त्यो बीपी
यो। जेनजी आन्दोलन पछि
कोइराला, मदन भण्डारी जस्तो त्यो अलि कुरालाई बुझ्न सक्ने, हावा कता चलिरहेछ भन्न सक्नेमा मतलब होइन। उनीहरू के भयो, जसरी हुन्छ हामीलाई कसरी पछार्न सक्दैन। यो कन्डिसन के भयो, हाम्रो वादभन्दा ठुलो केही भएन, हाम्रो गणतन्त्रभन्दा उत्तम केही पनि छैन भन्नुभयो कि अब कि शासन व्यवस्था भनेको एउटा साधन हो, यो कुनै जनताले अनुकूलतामा हेर्न सक्छ हो कि होइन। तपाईँहरूले त भनिदिनु भयो, मान्यो होला, त्यतिखेर सबै खुसी पनि भयो होला, बहुमत पनि थियो होला भने 10 वर्षमा तपाईँ जन्मसङ्ग्रह गराउन सक्नु पर्थ्यो, आफ्नो कुरा इन्डोर्समेन्ट लिनु पर्थ्यो नि। त्यतिखेर हामीलाई आरोप, उनीहरूलाई आरोप थियो कि तपाईँहरूले संविधान सुधार थियो नि, जुन हाम्रो 40औँ 50औँ हजार चाहिँ उहरू थिए, सुझावहरू थिए, सबैलाई टोकरीमा फालेर खल्तीबाट निकालेर बनेको संविधान हो नि त्यो, उहाँहरूै भन्नुहुन्छ। तर यही कुरामा पनि यो भएन भनेर भारतले त्यतिखेर अलिकति क्वेसन गर्दाखेरि अब कसैको नमानौँ, अलिक खुट्टा टेकौँ र जस्तो भयो भने बरु सुधार गरौँ ल, अहिले संविधान ल्याउँ, नत्र हामी संविधान विहीन भएर झन् बर्बाद भनेर सुन्नुहोस् यसलाई म टुङ्गाइदिन्छु।
ठिक छ। संविधानको बारेमा तपाईँले र मैले पहिलो एपिसोडमा पनि कुरा गरेका थियौँ।
त्यसले गर्दा के बुझ्यो भने यो डाइनामिजम तपाईँले जब मदन भण्डारी यताउता कुरा ल्याएपछि मैले जोडेको खै त नेता, तपाईँलाई जसरी पनि मै प्रधानमन्त्री हुनुपर्छ, मेरै दलको अध्यक्ष मै हुनुपर्छ र केही कुराको पनि जिम्मै नै लिनुहुन्न भने तपाईँहरूलाई सत्ता बाहेक त केही रहेनछ।
यो
सत्ता तपाईँलाई किन चाहिएको भन्दा लुट्न, खान, भ्रष्टाचार गर्न, मोज गर्न चाहिएको रहेछ भन्ने कुरा फेरि देखिन। किन चाहिन्छ कसैलाई सत्ता?
त्यसो भने तपाईँले यसो भनिरहँदाखेरि जेनजी आन्दोलनपछि नेपालले कुनै लिडर उत्पादन गर्यो अथवा गरेको छैन, तपाईँले देख्नुभएको छ?
अब यस्तो छ, अब तपाईँले अहिले अझै हामीले धेरै कुरा हेर्न बाँकी छ, केही कुरा अझै त्यो स्थितिबाट धेरै धेरै अगाडि बढाएको छैनौँ। राजनीतिक अन्यल पनि अब विपक्षी दलहरू जुन हिजोका दलहरू छन्, अहिले विपक्षी छन्, जुन प्रतिपक्ष छन्, उनीहरूको पुरा विरोध छ भने मतलब उनीहरूले स्वीकारिरहेको छैन जस्तो देखिन्छ अथवा आफ्नो चरित्र अभिव्यक्त गरेको जस्तो देखिन्छ। यसले के बुझाउँछ भने तपाईँ राजनीतिमा लोकतन्त्रलाई मान्नुहुन्छ भने चुनावलाई त मान्नु पर्ला नि त, अभिमतलाई त मान्नु पर्ला नि त। 5 वर्षलाई बन्न आएको सरकार हामीले पो 5 वर्ष चलाउन पाएनौँ भन्दा कसैले पनि चलाउन नपाओस् भन्ने जस्तो गरेर हिँड्ने हो। भन्नु, जनतालाई भन्नुहोस्, आवाज उठाउनु, किन संसद अवरोध गर्नुहुन्छ? तपाईँ आवाज उठाउनु भन्नुहोस्, लिखित रूपमा दिनुहोस्, प्रधानमन्त्रीलाई यो जवाब दिनुपर्छ भने उसले अनुकूल बेलामा जवाब दिन्छ, दिन्न भने तपाईँ मिडिया छँदैछ नि, तपाईँको कुरालाई त संसदमा बोलेन भने बोल्दा मात्रै प्रभावकारी नि, बाहिर बोल्दा नहुने त होइन। खै हामीले बोलेको त प्रभावकारी भएको छ त, तपाईँ संसदमा जानु त परेको छैन त, होइन। त्यस कारण उहाँहरूले के भने यो बुझेन कि हामी छैनौँ, म मऱ्यो भने जोसुकै होस् यो देश, जोसुकै होस् यो व्यवस्था भन्नेमा गएर हिँडेका यिनीहरू।
त्यस कारण यिनीहरूले अन्तिम अन्तिम चाहिँ नि हतियार प्रयोग गर्ने, अब सकिने हो, बरु अब म मरे मर्छु तर म चाहिँ छोड्नेवाला छैन भनेर जिद्दी अड्डी कसैको चाहिँ देखिन्छ।
तपाईँले यसो भनिरहँदाखेरि यो देशमा लिडर छैन, मियो बिनाको दाइँ भइरहेको छ भनिरहँदाखेरि तपाईँले हुर्काएको, म त यसो भन्छु, तपाईँले हुर्काएको, तपाईँले बढाएको, तपाईँले पुलपुल्याएको, तपाईँले पुलकित गरेर त्यो मेयर हुँदै प्रधानमन्त्रीसम्म बनाएको अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई कतिपयले राजा महेन्द्रसँग पनि तुलना गरिरहेका छन्। उहाँमा लिडरसिप देख्नु भएको छ कि छैन?
होइन, मैले केही पनि गरेको होइन, होइन जनताले गरेको, तपाईँहरूले जोड दिनुभयो। म चाहिँ नि युवाहरू आउनुपर्छ, पुरानोहरूबाट यो ठुलो सञ्जाल, यिनीहरूको भ्रष्ट सञ्जाल तोडिँदैन। यिनीहरूलाई चुनावबाट मात्रै फालेर सम्भव छैन, पार्टी कब्जा छ, पार्टीले चलाउँछ, पार्टीलाई पनि फाल्नुपर्छ भन्ने त मैले धारणा, चुनावले मात्रै गर्दैन भनिरहेको थिएँ मैले। र यो समानुपातिक व्यवस्थामा बहुमत आउने चाहिँ ज्यादै सम्भावना कम छ, त्यस कारण परिवर्तन चाहिँ हुँदैन, त्यहाँ कुनै अर्को तरिकाको परिवर्तन हुनुपर्छ भन्ने मैले भनिरहेको हो नि, क्रान्ति खोजिरहेछ भनिरहेको हो नि। तर यस्तो यति विध्वंस भएर यत्रो सिंहदरबार सकिने, यो सकिने, यत्रो आगो लाने, लुटिने, यो त मेरो कल्पना कसैको कल्पनामा थिएन। यो हुँदा पनि दलले नेताहरूले अझै कुनै ठाउँ छोडेको छैन। तपाईँलाई लाग्छ कसैले छोडेको छ? छोड्ने पक्षमा पनि छैन। त्यस कारण चाहिँ नि अहिले एउटा बहुमत आइसक्यो, जनताले उहाँलाई नै प्रधानमन्त्री बनाउनु भनेर चुनावमा गएको, चुनावमा म्यान्डेट चाहिँ नि प्रधानमन्त्री बालेनलाई दिएको, भलै पार्टी छ, पार्टीले गरेको क्यान्डिडेट भने पार्टीकै क्यान्डिडेट हो दियो। त्यस कारण चाहिँ नि त्यो एउटा आयो, प्रधानमन्त्री गएछ। अब अहिले प्रधानमन्त्रीले 2 महिनामा गरेको के हो भन्नुभयो भने 2 महिनामा जे काम गरेको छ सबै प्रशंसनीय काम गरेको छन्। अहिले म नेतृत्व लिने बेस्ट लिडर सबैलाई मिलाउन सक्ने हो कि होइन त्यो परीक्षण गर्न बाँकी नै छ, किन यी नयाँ हुन्। इभन रासोपा पनि अलिअलि गृहमन्त्री बनेका रवि छन्, अरू त खास छैन। त्यहाँबाट भोलि के हुन्छ थाहा छैन। तर हामी के भन्छौँ भने हिजोका अनियमितता, भ्रष्टाचार, बेथिति, राज्यमाथिको कब्जा, राजनीतिक कब्जालाई एक एक गरी सफाइ गर्दैछन् अहिलेको सरकारले, चुपचाप लाएर नबोलेर, कुनै बाहिरसित संवाद गरेर पनि होइन, के एउटा आफ्नो एजेन्डा जस्तै 1 2 3 4 5 6 7 8 गर्छु भने त्यो फटाफट गरिरहेको हुनाले जनता चाहिँ नि जो बाहिर बुद्धिजीवीहरू यताउताहरूले विभिन्न तर्क गर्दा चित्त बुझ्ला नबुझ्ला, तर जनताको चित्त बुझाएको छ कि, चित्त बुझाएको छ अहिलेसम्म।
जनताको चित्त बुझेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहमाथि विभिन्न खालका प्रश्नहरू उठेका छन् पछिल्लो समय। उहाँले संसदमा बोल्दै बोल्नु भएन, जनतालाई भोट दिएकोमा धन्यवाद पनि व्यक्त गर्नु भएन, त्यसपछि बोल्नुभयो तर राष्ट्रका विरुद्धमा बोल्नुभयो। त्योभन्दा पछि चाहिँ उहाँले जसरी अध्यादेश ल्याउनु भयो, अध्यादेश ल्याउँदाखेरि पनि एक खालको कार्यपालिकाबाट न्यायपालिकालाई नियन्त्रण गर्ने तरिकाले राजनीतिक हस्तक्षेप बढाउने तरिकाले उहाँले गर्नुभयो त्यो निर्णय पनि, प्रधान न्यायाधीशको नियुक्ति पनि, सुकुम्बासीको हकमा पनि तपाईँको चाहिँ नागरिकहरूलाई तछाड मछाड उठाएर तपाईँको चाहिँ दुःख दिनुभयो उहाँले। अहिले पनि उनीहरू सुकुम्बासीहरू पीडित अवस्थामा बसेका छन्, बिरामी छन् होइन, कतिपय बच्चा जन्माइरहेका मान्छे छन्, जन्माउनेवाला बच्चा छन्, बुढा बुढी छन्, उनीहरूको अवस्था नाजुक छ भन्ने कुरा आइरहेको छ। यी यावत कुराले गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह समग्रमा एकजना वरिष्ठ अधिवक्ताले त यहीँ आएर पूर्ण रूपमा असफल भयो बालेन शाह नेतृत्वको सरकार भनिसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ, अब उपचार सुरु गर्दाखेरि रगत पनि बग्छ, ब्यान्डेज पनि लगाउनुपर्छ, ऐया ऐया पनि भन्छ, तर उपचार ठिक भइसकेपछि डाक्टरले धन्यवाद दिएर देउता यही भनेर हिँड्छन् कि। प्रश्न के भने यसले उपचार गर्दैछ, उपचार गर्दाखेरि उपचार भनेको केही ऐया पनि नबनेर एक थोपा रगत पनि नखसेर त्यो गरेर चाहिँ हुँदैन। त्यो राजनीतिक उपचार झन् खतरनाक हुन्छ होइन, गाह्रै हुन्छ। तर योमा के बुझ्नुहोस् भने कहीँ लाठीचार्ज के चार्ज केही गर्नु परेको छैन, मान्छेले प्रतिकार पनि गरेको छैन। एक अब बाहिर बस्ने मान्छे जसलाई चाहिँ नि हिजो नै मस्ती थियो, हिजो नै लुटपाट थियो, हिजोको कुरा उहाँहरूलाई दलका नेताहरूले वा वा गरेर कानमा चढाउनुहुन्थ्यो, उहाँलाई दलका चाहिने नचाहिने उटपटाङ कुराको लागि पनि जस्टिफाई गर्न मिडियामा जानुहुन्थ्यो। धेरै जस्तो उहाँहरूकै कुरा हो, उहाँहरूको अन्नदाता जग नै भत्केको छ कि धेरैहरू चाहिँ नि किम कर्तव्य विमूढ धरातली खस्केको धेरै म त्यही देख्छु। किनभने धेरै बुद्धिजीवी तपाईँ जुन भन्नुहुन्छ नि 99% बोल्ने बुद्धि
बुद्धिजीवीको कुरा छ, विश्लेषक राजनीतिक विश्लेषकहरूको कुरा छ।
उनीहरू चाहिँ दलबाट गाइडेड छन् भन्ने तपाईँको बुझाइ हो?
हो, हिजोको ह्याङओभर छ उनीहरूलाई। अब मान्छेले गाइडेन्स नभए पनि स्वतन्त्र बोल्दा पनि पत्ताउँदैन क्या। अब बडा मुस्किल त यो छ, हिजोका सबै खराब छन् भने होइन, हिजोका नेताहरू हरेक कुरा गल्ती गरे भने पनि होइन, तर उहाँले अब सही कुरा, यति जनताले दुःख पाए, यति धोका दिए, यति ठगी भयो कि अब तपाईँले सत्य सही कुरा बोल्दा पनि पत्ताउनु छोड्यो कि। त्यस कारण अलिकति के छ भने तपाईँले त्यो उनीहरूको पछाडिका बुद्धिजीवीहरू, उनीहरूका लेबल लागेकाहरूको कुरा पनि यहाँ अब मान्छेले जनताले मान्न छोडे। जनता त उही हो। जनता के हुन्छ भने जनता एउटा एउटाको समर्थन भएर झन्डा बोके पनि धेरै कम मात्रै उसको पछि पछि लाग्छ कि ऊ चाहिँ फेरि स्वतन्त्रै हुन्छ। उसले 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 एउटा आशा गरेर पछि लाग्छ, भएन भने छोडिदिन्छ कि। तर त्यो कार्यकर्ताहरू बुद्धिजीवीहरू अक्सर के हुन्छ नि, म त फसेँ फसेँ होइन, अब म बाहिर गए पनि मलाई पत्ताउँदैन भनेर त्यतै लाग्छन्। त्यस्तो किसिमको तपाईँ अहिले हामी देख्छौँ। यो अहिले यति कुरामा पनि बुद्धिजीवीहरूले भन्यो के भन्यो, वकिलले भन्यो भन्नुहुन्छ कि अब वकिल ठुलो वकिल, अब उनीहरूको पेसाले ठुलो मान्छे हो, राजनीतिमा कुटनीतिमा म ठुलो मान्छे, एउटा म इन्जिनियर ठुलो मान्छे होला, डाक्टरको कुरा गरेँ भने म त्यसको लागि म लेम्यान हो। परराष्ट्रको मामलामा परराष्ट्रको कुराहरू डिल गर्नुभएको छैन, त्यसको विश्लेषण गरिरहनु भएको छैन भने तपाईँले परराष्ट्रको कुरा गर्दा तपाईँ लेम्यान हो। अब इन्जिनियरिङ कुराहरू अर्कोले गर्छन्, नेताहरूले गर्छन्, तपाईँ लेम्यान हो। हामी अब त्यसका विज्ञहरूसित कुरा गऱ्यो भने त्यसमा यो प्राविधिक पक्ष हो। अब र कुटनीति त दृष्टिकोण हो, दूरदृष्टि राखेर बोल्नुपर्छ र त्यसको विगतको इतिहासहरूलाई पनि एकदम ध्यान गरेर त्यसमा आधारमा त्यसबाट धेरै डेबिट पनि हुन सक्नुहुन्न, किनभने आधारै इतिहास हुन्छ, परम्परा पनि हुन्छ, पद्धति हुन्छ। त्यो कुटनीति पनि त्यसरी जान्छ। तर त्यसो भन्दैमा कुटनीति परिवर्तन हुँदैन, हुन्छ। त्यो हुनलाई पनि माहौल क्रिएट गर्नुपर्छ। त्यो माहौल दुई किसिमको हुन्छ, एउटा अन्तर्राष्ट्रिय अरूसितको माहौल, बाह्य सम्बन्धहरूलाई मिलाउनुपर्छ, अर्को आन्तरिक राजनीतिक माहौल पनि बनाउनुपर्छ। यो आन्तरिक राजनीतिक माहौल तपाईँले बनाउनु भएन भने देशको हितमा जति राम्रो काम गरे पनि त्यहाँ देशभित्र अनपपुलर भएर राजनीतिक रूपमा असफल हुन सकिन्छ कि। महेन्द्रले जति त कसैले गरेको थिएन, पञ्चायती व्यवस्था असफल भयो नि त। इतिहासै हेर्नुभयो भने पृथ्वीनारायण शाह, जङ्गबहादुर, महेन्द्र, ए हो, तिन पडाव भने पनि हुन्छ जम्मा। जङ्गबहादुरको सन्तान सबै सकियो, भाइतिर कता कता गयो। पृथ्वीनारायण शाहलाई त अब कतिले शालिगै ढाल्दै हिँडे, महेन्द्रलाई त अब लोकतन्त्र खाइदिएको हो, यसले हामीलाई मासेको भन्दै हिँड्यो भने को छ यहाँ देशमा लैजाने भन्नुहोस् त। अब अहिले अब लेटेस्ट हेर्दाखेरि
नेपालमा जन्मिएका नेताहरू चाहिँ पृथ्वीनारायण शाह, पछि महेन्द्र, त्यसपछि
पृथ्वीनारायण शाह, जङ्गबहादुर, महेन्द्र, त्यस्तो छैन।
जङ्गबहादुर, महेन्द्र, त्यसपछि नेतै जन्मिएन।
बिपीलाई भन्नुहोस् होइन, बिपी बिचमा तर सर्ट टाइम भयो त्यो खासै। बिपी मदन भण्डारी अब होइन, बिपीले एउटा के भने तपाईँले यस्तो देशमा लोकतन्त्रको अभ्यास गराउनु भयो नि त, विश्वले मानेको नेता हो, सोसियलिस्ट इन्टरनेसनलको उपाध्यक्ष भएको मान्छे यो होइन, विश्वभरि नै सोसियलिस्ट इन्टरनेसनल उपाध्यक्ष मान्छे हो, सानो सानो लरतर मान्छे होइन नि,
बिपीको पनि यो देशमा ठुलो योगदान छ। उहाँ ज्ञानमा, साहित्यमा,
सबै किसिम दूरदृष्टि भएको,
भाषा, संस्कार, संस्कृतिमा सबैमा राम्रो थियो।
अब जेल पनि बसेका, जेलमा पनि एकदमै सिधै तपाईँ राजाले तिमी यो गरेर जाऊ ऊ गरेर जाऊ भन्दा नमानेर बसेका
तपाईँले अघि बताउनु भयो कि यो राजनीतिक सिद्धान्त विहीन भयो र त्यस कारणले देशले दुःख पायो, जनताले दुःख पाए। तर हामीले यसो भनिरहँदाखेरि अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ त्यो त झन् राजनीतिक विचारधारा विहीन छ भन्ने छ।
हो।
यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदम तपाईँ होइन, हामीले के ठान्यो भने कुनै वाद र विचार पक्रेर हिँडेर राजनीति सफल अहिलेको जमानामा हुँदैन हो, यही कुरा बुझ्नु पऱ्यो। अब त्यो तपाईँलाई त्यही नै बाधा हुन्छ, त्यही नै तपाईँलाई कन्सटेन्ट व्यवधान भएर आउँछ। तपाईँको शरीर तपाईँको एउटा रूपमा एउटा एउटा हेर्दै पाको पाको हुँदै गएर बुढाबुढी भएपछि तपाईँ धेरै परिवर्तन हुन सक्नुहुन्न नि, अक्कड भएर आउँछ नि, जमेर आउँछ नि। त्यो युवा केटाकेटीहरूलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, बुढाबुढीलाई सक्नुहुन्न नि, अथवा पाको भइसक्यो हो त्यस्तै हुन्छ। वाद भनेको कुन बेला कुन परिस्थितिमा त्यो तत्कालीन स्थितिमा जन्मेको चिज हुन्छ। एउटा चाहिँ आदर्श चाहिँ नि हुन्छ। आदर्श एकछिन मान्नुहोस् के हो भने अहिलेको आदर्श, युवाहरूको आदर्श हेर्नुहोस्, यो तत्कालीन रूपमा हिजो कसले के भन्थ्यो भने कोही चाहिँ सती जाँदैन, अहिलेको युवा त झन् जाँदैन, जेनजी त झन् जाँदैन, जेनजीभन्दा खतरनाक अल्फा आउँदैछ। अब झन् तपाईँले हेर्नु होला कस्तो देखा पर्छ भने त्यही पनि त मान्छे हो भने राजनीति हुन्छ, सत्ता हुन्छ, सरकार हुन्छ। त्यहाँ के बुझ्नुपर्छ भने देश सञ्चालन कसरी भइरहेछ यसमा महत्त्व छ। पर्फर्मेन्स भएको छ कि भएको छैन, रोजगारी भएको छ कि भएको छैन, भ्रष्टाचार नियन्त्रण भएको छ कि भएको छैन, समृद्धि भएको छ कि भएको छैन, सबैको एउटा चाहना छ, एउटा चाहिँ नि बौद्धिक चाहना छ, ज्ञान चाहना छ, त्यो चाहना पुरा गर्नु भएको छ कि छैन? त्यो गर्नु भएन भने तपाईँको वाद साद सबै हावा खान्छ।
यो अहिलेको नीति तथा कार्यक्रम जुन आयो, कतिपय भनाइ के छ भने अलिकति विद्वान वर्गहरूले, मानौँ न दार्शनिकहरूको भनाइ के हो भने कि सरकारको विचार के हो अथवा त्यो सरकारको नेतृत्व गरिरहेको पार्टीको विचार के हो, त्यो विचार चाहिँ त्यसको नीति तथा कार्यक्रममा अथवा बजेटमा झल्किन्छ भन्ने छ।
अहिले तपाईँ जुन
विश्वव्यापी भनाइ रहेछ होइन हजुर? यो अहिलेको चाहिँ यो जुन बजेट आएको छ र त्यसपछि तपाईँको चाहिँ यो सरकारको बजेटको कुरा गरौँ, बजेटमा चाहिँ त्यो के के झल्किन्छ, कसरी हेर्नुभएको छ यसलाई?
केही पनि छैन। अब तपाईँले जुन उठान ठिक भन्नुभयो, कुनै वादमा आधारित छैन। राज्य चलाउनु राम्ररी सिइओले जस कम्पनी चलाउँछ नि, बेस्ट कम्पनी, त्यस्तै चाहिँ नि देशको हितमा काम गर्ने, बाहेक केही पनि छैन यहाँ। त्यसैको लागि जनताले भोट दियो, जनताले कुनै वादलाई त तिरस्कारै गरिदियो, म्यान्डेटै त्यो होइन।
विचारविहीन राजनीति पनि हुन सक्छ,
विचारविहीन हुन्छ। यथार्थमा तपाईँहरू पनि विचार जहिले पनि एउटा एकाङ्गी हुन्छ, विचार जहिले पनि आफ्नो धारणा मात्र बन्छ। त्यहाँ लिडरसिप बनेर लिडरसिपले अरूलाई मोबिलाइज गरेर त्यो विचारलाई ओन गराउने हो। यहाँ तपाईँले यो हेर्नु भने कुनै लिडरसिपको कुरा छैन, सङ्गठन बनाएर त्यो गरेर उसलाई क्याडर डेभलप गर्दै गरेको छैन नि। अरू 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 जस्तो काङ्ग्रेसको एउटा थियो, बीपी कोइरालाले समाजवाद, प्रजातन्त्र र अर्को के राष्ट्रियता राष्ट्रियता हावा खाइहाल्यो।
राष्ट्रियता, लोकतन्त्र र समाजवाद।
राजा अब राजाको राजा नभएपछि देश खतरामा जान्छ भने बीपीले भनेको त उसको भाइले नै उडाइदियो। समाजवाद छैन, उदारवादमा गयो। प्रजातन्त्र चाहिँ नि कसैले भन्न पर्दैन, महाडिक्टेटरले पनि प्रजातन्त्र छ भन्छ कि, त्यो पञ्चायत पनि प्रजातन्त्र हो। अनि काङ्ग्रेस कहाँ कहाँ गयो?
त्यसो भने राष्ट्रिय
अब एकछिन यता हेर्नुहोस्, कम्युनिस्ट के हो? कम्युनिस्ट धर्म अफिम हो भन्छ, उसको उद्देश्य पुरै सत्ता कब्जा गर्ने, मजदुरको डिक्टेटरसिप चल्छ, डिक्टेटरसिपै हो कम्युनिस्ट भने। त्यो डिक्टेटरसिप चुनाव गरेर हामी डिक्टेटर बन्छ भन्ने मात्रै हो। त्यो बौद्धले जनवाद भयो, आवधिक चुनाव गर्ने। तर यस्तै पपुलर भइदिएको भए, अहिलेको राजसभा जस्तो पपुलर भइदिएको भए यहाँ तपाईँले जनवादै लागू गरिदिइसक्थे, संविधानै त्यस्तो जारी हुन्थ्यो। भएन होइन, तपाईँको करिब करिब 40-45% शासन अवधि चाहिँ कम्युनिस्टले शासन गरे यहाँ बहुदल आएपछि, हुँदैन 40% जस्तो कम्युनिस्टले शासन गरेको देश यस्तो छ। भारतमा कम्युनिस्टले शासन गरेको पश्चिम बङ्गाल सबभन्दा गरिब खतम भएर गएको छ, अहिले त्यो पनि सक्यो। कम्युनिस्ट भारतबाट सबै सक्यो, टेरोरिस्टहरू पनि गए, नक्सलाइट्स भन्छ नि।
त्यो नेपालबाट पनि कम्युनिस्टहरूको अन्त्य भइसकेको हो भन्ने तपाईँको निष्कर्ष हो?
अन्त्य भएको यो अन्त्य भएको। अब भारतमा अन्त्य भएपछि अब नेता मात्रै टाउको मात्र किन, उनीहरूले त्यो गर्नको लागि ग्रुमिङ गर्नु पर्थ्यो कि सबैलाई लुच्चा लफङ्गा भ्रष्ट बनाएर छोडेपछि नेतृत्व नै भएन, त्यो नेतृत्व हस्तान्तरण पनि भएन।
अब नेपालमा कम्युनिस्टहरू अगाडि उठ्न सक्दैन, अगाडि बढ्न सक्दैन?
आफूभन्दा के हुन्छ भने तपाईँ कुनै पनि चिजको निरन्तर त्यसको चाहिँ नि सस्टेनेबल हुनलाई तपाईँको नेता पनि सस्टेनेबल हुनुपर्छ। एउटा नेता त एक अवधि एउटा जीवनमा त एउटा भनौँ न भौतिक रूपले पनि धेरै लामो त कोही बाँच्दैन, अनन्तकाल त बाँच्दैन, एउटा उमेरपछि सकिन्छ हो। त्यस्ता अर्को नेता डेभलप भएन। अहिले हेर्नुहोस्, प्रचण्ड सकिएपछि माओवादी सकिन्छ, सकियो, सकिसकेको हो, लगभग माओवादी सकेको हो। एमालेमा अब त्यो सकिसकेको ओली सकिएपछि सकिने नै हो। खिचडी बन्ला विभिन्न जुटजाट गरेर, तर एमाले जुन भनेको मौलिक रूपमा त्यो बहुदलीय जनवाद त्यो हावा खाएकै हो। र काङ्ग्रेस शेरबहादुरले अझै छोडिरहेको होइन त्यो। तपाईँ त्यो टक्कर हेर्दाखेरि त्यो जसमा अन्तिमसम्म सास रहन्जेल म भिडाउँछु भन्नेले लागेको, त्यस कारण त्यसमा पनि अर्को जेनेरेसन निकाल्नलाई नदिने भयो। एउटा गगनजी यिनीहरू निस्केका छन्, ल यसलाई सपोर्ट गरौँ, यसले चलाउँछन् आगामी भन्नेमा पनि छैन भिडन्त। त्यही कारण के देखिन्छ भने यिनीहरू कुनै वाद अथवा सिद्धान्त तपाईँ हामीलाई ठग्नको लागि दुस कुरा के के भन्छ, ए हामीले गर्दाखेरि त एउटा महिला प्रधानमन्त्री भयो नि, हामीले गर्दाखेरि एउटा चाहिँ जनजाति यो भयो नि, एउटा दलित, यस्तै यस्तै कुरा गरेर त भयो त के भयो मलाई? जोसुकै शासन होस् जनताले सुख पाएको भए को गयो भन्ने क्वेसन गर्थ्यो। कोही गयो भने नहुने भएपछि मेरो मान्छे मात्र किन नजाने, तैँले मैले टुटेर खाने भनेर सबले भन्न थाले अहिले। अब
अब कसको हड्डीले, कसको मासुले, कसको तपाईँको चाहिँ त्यो भौतिक शरीरले कति महँगो कुर्सीमा बस्न पायो भन्ने कुराले के म्याटर गर्छ र?
यो यही भएको यो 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 जेनजीले मान्दैन, हेर्नुहोस्, त्यही मानेन, रासपाले मान्दैन।
नागरिकले त्यो शान्तिको सास फेर्न पाएनन् भने।
तर मान्दैन भन्दैमा सबै सरकारले गरेर सक्छ भन्ने पनि छैन, राजनीतिले पनि साथ दिनु पर्यो नि, यसको लागि विधिले साथ दिनु पर्यो नि। अब यी
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
होइन, यस्तो हुन्छ, भविष्य कसमा भर पर्छ भने विपक्षी दलहरू कतिको जिम्मेवार हुन्छन्, कतिको नवप्रवर्तन गर्छ, इनोभेसन भन्छ नि, कतिको गर्छन् र कतिको रियलाइज गर्छ, इतिहासका सारा जस र अपजस आफूले म लिन्छु भन्ने ठान्छन्, त्यो छैन। त्यस कारण प्रतिपक्ष छैन यहाँ। मैले जहिले पनि प्रतिपक्ष लोकतन्त्रमा प्रतिपक्ष कमजोर हुनु लोकतन्त्रको हेल्थ राम्रो होइन भन्नु होइन। प्रतिपक्ष कमजोर भएको छ, प्रतिपक्ष छैन, विपक्ष पनि छैन यहाँ। विपक्ष त तपाईँको प्रतिपक्ष विपक्ष त हामी नागरिक समाजहरू मिडियाले गरिरहेछौँ। यहाँ विरोधी छ जो चाहिँ नि बाधा मात्र हाल्छ,
तपाईँले कम्युनिस्ट यो देशबाट सकिए भनिरहँदाखेरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली भएर उदाएको छ, त्यस्तै गरी सानोतिनो भएर उदाए पनि हर्क साम्पाङ एउटा कम्युनिस्ट लिडरको रूपमा उदाइरहेको देखिन्छ संसदमा। तपाईँले त व्यक्तिगत रूपमा उनको आलोचना पनि गरिराख्नु भएको छ खुलेरै। उनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
छैन छैन। अब यो यत्रो सङ्गठन भएर यत्रो बौद्धिकता यत्रो क्याडर डेभलप गरेर एउटा प्रणाली डेभलप गरेर त छैन। त्यहाँ त छिस खल्तीबाट निकालेर यो अनुशासन मै हो, मभन्दा जान्ने कोही छैन होइन, यो चाहिँ म चाहिँ किम इल सुङ जस्तो हो, म कोरियाको भन्दै हिँड्ने मान्छेले चारजना मान्छे पनि टिक्दैन। तपाईँले कस्ता कस्ता ओली टिकेन, प्रचण्ड टिकेनन्, तपाईँ डिक्टेटरसिप त
होइन, उनले नीति त राम्रो ल्याएका छ नि त, माटोमा खेल्ने, माटोमै रमाउने, उत्पादन गर्ने, वितरण गर्ने, राष्ट्रलाई समृद्ध बनाउने भन्ने छ नि त।
तपाईँ र म माटोमा खेले होइन, काम गरे होइन, बनाउनु भयो समृद्ध तपाईँको गाउँ सब छोडेर काठमाडौँ आए। नेपाली जनता सबै माटोमै खेल्छन्। गाउँको विकास 50% विकास, 50भन्दा बढी नै छ विकास जनताले गरेको श्रमदानमा भएको। म त हेर्नु ग्रामीण सडक बनाएको
होइन, उनले जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ अथवा बालेन्द्र शाहको विरोध गरिरहेका छन्, संसदमा होला, प्रतिपक्षमा बसेर अथवा त्यो फेसबुकका माध्यमले होला, टिकटकका माध्यमले होला, उनले विरोध गरिरहेका छन्। यसको पछाडिको रिजन के हो? म चाहिँ यिनीहरूको प्रतिस्पर्धी हो, यिनीहरूलाई ढालेर अब आउने पछिको चुनावमा म चाहिँ शक्तिशाली बन्न सक्छु भन्ने उनको त्यो तपाईँको चाहिँ महत्त्वाकांक्षाका कारणले हो कि यिनीहरूलाई विरोध मात्रै गरौँ भनेर विरोध गरिरहेको हो?
होइन होला, महत्त्वाकांक्षा प्रधानमन्त्री हुन्छु भनेर लागिरहेको होलान्, तर कसैको महत्त्वाकांक्षा कसैको चाहनाले हुँदैन, जनताले बताएन हुने हो। जनताले दुई तिहाईले गरेर पठाएको होला, कसको कसले चिच्याएर कराएर हल्लिन्छ भने कि तपाईँको थुत्रुनो मात्र दुख्छ होइन। तपाईँले श्रमदान यताउता श्रमदान कसले गरेछ? तपाईँको उहाँ क्युआर कोडबाट पैसा लिएर दिनको 2000 3000 जुन श्रमिकलाई मासु भात दारू रक्सी सबै खुवाएर नाचगान गरेर खर्च गरेर पो काम गर्न गएको छ नि त, त्यहाँ त मस्ती गर्न गएको छ नि। श्रमदान भनेको त केही नलिएर गर्ने हो नि। गाउँघरमा जति श्रमदान घरबाट मकै लिएर जान्छन्, चिउरा लिएर जान्छन्, दिनभरि श्रमदान गरेर घरमा आउँछन्। यहाँ त खान पाएको छ त जान्न, तपाईँ म पनि जान्छु नि त त्यस्तो ठाउँ जान पायो भने। त्यस्तोलाई श्रमदान भन्दैन, यो त पैसा दान हो। पैसा कसैले दान गरिदियो, त्यसमा तपाईँले खानुभयो, मजाले खानु पाउनुभयो, फाइभ स्टार होटल जति खर्च गर्नुभएको छ, 3000 जति पर्छ नि त पर हेड होइन, त्यति खर्च गरेका छन्, गाडी चढेका छन्, त्रिपाल टाँगेका छन्, फर्स्ट क्लास त्रिपाल, सबै कुरा तपाईँ कहाँ यो श्रमदान छ?
ए, तपाईँले अघि बताउनु भयो सुरुवाती चरणमा कि त्यसलाई मैले सम्झिरहेको छु, यहाँभन्दा पहिलाका प्रधानमन्त्रीहरूले लाई थाहा थियो नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा, तर उनीहरूले बताएका थिएनन्। बालेन्द्र शाहले इमान्दारितापूर्वक त्यो कुरा बताए भनेर। ती पहिलाका प्रधानमन्त्रीहरूले यो कुरा संसदमा अथवा संसद बाहिर बसेर पनि नबताउनुको कारण चाहिँ के हो र प्रधानमन्त्री बालेन्द्र शाहले यो कुरा किन बताउनु भयो?
पहिलाका सरकार यो कुरा कब्जा गरेको छ भन्ने होइन बालेनजीले होइन। बालेनले के भने यताको उता, उताको यता पनि नेपालले पनि परेको छ नि भने खास के भने भोगाधिकार नै भयो कि। म त तराईको मान्छे, मलाई सबै थाहा छ, घुमेको छु। त्यहाँ 10 गजामा यसै थुक्यो भने उता पर्छ, यता थुक्यो भने यता पर्छ। हेर्नुहोस्, त्यो सबै 10 गजामा बसेको, अहिलेबाट होइन, सुगौली सन्धिभन्दा अगाडिदेखि बसेको। दुवैलाई कुनै आपत्ति पनि छैन त्यहाँ, स्थानीयहरूलाई दुइटालाई आपत्ति छैन। कहिलेकाहीँ भावना हुन्छ नि, इन्डियन पुलिसले इन्डियन कसले हामीलाई पिट्यो गऱ्यो भनेपछि एकछिन झडप जस्तो हुन्छ, केही पनि भएको छैन। तर के भने व्यवहारिक रूपमा त्यो तराईमा केही खासै भएको छैन। तर कहिलेकाहीँ त्यहाँ बाँध बनाइदिएछ, बाटो बनाइदिएछ, बाढी आउँदाखेरि त्यो क्रस गर्न नपाएको क्वेसनहरू छ, उनीहरूको आफ्नो सिमानामा गरेको क्वेसनहरू धेरै छन् यहाँ गर्नुपर्ने भारतसित होइन त्यो। तर त्यसमा कहाँ ल्याएर जोड्यो भने एकहोरो रूपमा जब सबैले त्यहाँ डाइभर्ट गरे कि भारतले मात्र मिचेको छ भन्दा तपाईँहरू सबैलाई थाहा हुँदा हुँदा तपाईँले यो समाधान किन गर्नु भएन, त्यो त हामी कहाँ पनि छ उनीहरूको भूमि भन्ने क्वेसन गरेको क्या। अब यो क्वेसन चाहिँ के भने हिजोको नेताजीहरूलाई तपाईँहरूले बोलेको चाहिँ तपाईँ झन् गलत त नभनौँ, तपाईँ चाहिँ चतुराईपूर्वक गर्दैछ भन्ने देखाएको एउटा, तपाईँ जिम्मेवार छ यसको लागि एक। दोस्रो कुरो, यी सबै हिजोका परिवर्तन जुन परे सबै चाहिँ नि भारतको आशीर्वाद नभइकन यहाँ चाहिँ राजनीति परिवर्तन भएको छैन। यी सबै भारतको कुत्तेका चारा भन्ने एउटा हालेको थियो नि त यहाँ हाम्रो यो भारतीय राजदूतावासले हाम्रो बजेटमा कुत्तेका चारा नामै, त्यो भने यहाँको नेताहरू पत्रकारहरूलाई पाल्ने पैसा त्यो चिज छ हो भन्दाखेरि कुत्तेको चारा के चारा अब भने तपाईँ पाल्नलाई पत्रकारलाई बुद्धिजीवीलाई पाल्न हो।
ए बजेटमै राख्यो। नेपालका नेताहरूलाई र पाल्नलाई उसले कुत्तेका चाहरा भनेर लेख्यो।
तब के बुझ्नु भने भारतको अहिलेका जुन नेताहरूलाई जुन भयो नि 47
त्यही कुत्तेका चाहरा भन्ने शब्द जुन राखेको थियो, त्यहाँभित्रको जुन फन्ट थियो, त्यो फन्टले नै हिजो बोल्न दिएको थिएन।
त्यो हो।
आज बालेन शाह कुत्तेको चाहराबाट प्रेरित हुनुहुन्न, त्यसैले उहाँले बोल्नुभयो। तपाईँको तर्कै हो?
अब एकछिन हो, यी सबैलाई भारतले कहिले पनि सम्मानै गरेन। तपाईँ जुन सम्मान जस्तो होइन, यी त हाम्रै बलमा परिवर्तन भएर प्रधानमन्त्री भएका मन्त्री भएका, तपाईँलाई थाहा छ त्यो रञ्जित रेले लेखेको किताब पढ्नु भएको छ नि, रञ्जित रेलाई उहाँले खण्डन त गरेर विमलेन्द्र निधिले मलाई गृहमन्त्री बनाइदिनु पऱ्यो भने रञ्जित रे कहाँ गएर राजदूत थिए, अनि उहाँले भन्न आउनु भनेर लेख्यो किताबमा। सही गलत म थाहा छैन, पुष्टाइ भएन विरोध गरे, तर किन त्यो
पूर्व राजदूतले लेखेको कुरा हामीले पढ्यौँ।
किन लेख्नुभयो पूर्व राजदूत जस्तो मान्छे केही कुरा? अब यहाँ त त्यो त स्वीकार्न त मुस्किल कुरा हो नि, स्वीकार्छ कसैले हो भने स्वीकार्दैन नि, होइन भने त झन् के स्वीकार्छ। यहाँ भने तपाईँले बुझ्नु होला कि के के भयो त यहाँ घटना। हिजोको नेता, हिजोको प्रधानमन्त्री, हिजोका मधेसवादी नेताहरूलाई त त्यहाँ लालु यादवले त त्यो चौरमा बसाएर गरेको देख्नु भएको थियो नि फोटोहरू, त्यो सम्मानै गरेन के? किन सम्मान गरेन? तपाईँ हाम्रै बलमा भारतमै बसेर जनयुद्ध गर्छु भनेर गर्नुभयो, तपाईँलाई उपचार हामीले भारत गरिदियौँ, अब जे जे भारतसित राम्रो हुन्छ भनेर तिमीले लगातार नेपालका स्रोत साधन प्राकृतिक साधनहरू दुई तिहाई बहुमत गर्दै दिँदै जानुभयो, तर मानेन नि। त्यो इक्वल फुटिङमा अहिलेको के भने भारतको भर परेर आएको सरकार होइन, पहिलोचोटि भारतले सम्मान गर्यो।
तर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई भारतले एक खालको सम्मान दियो र प्रधानमन्त्री, त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको एकातिर फोटो अर्कोतिर रवि लामिछानेको फोटो टाँगेर तपाईँको चाहिँ त्यो के भन्छ पम्पलेट भन्छ क्यार, त्यो बनाएर टाँसेर त्यो कार्यक्रमहरूमा प्रचार प्रसार गर्यो र त्यहाँका चाहिँ नि गृहमन्त्री, परराष्ट्र मन्त्री, तपाईँको प्रधानमन्त्री सबैले भेट्नुभयो। यसलाई तपाईँले समग्रमा कसरी हेर्नुभएको छ? यसले दिन खोजेको सन्देश के हो? अलिक छोटो छोटोमा जाउँ अब।
अब नयाँ ढङ्गले हिजोको तिक्तता होइन, नयाँ सिराले हिजोको विरासत पनि होइन, दुइटैले नयाँ ढङ्गले हाम्रा भारत नेपालका पनि इस्यु चाहिँ समाधान गर्ने, हाम्रो लक्ष्य विकास गर्ने भन्ने रविजीले जुन भनेको त्यो त्यति कुरा हो। अहिले भारत देशमा सकारात्मक भएर त्यो सबै भारतलाई सञ्चालन गर्ने चार पात्र हुन् अहिले, एउटा जयशङ्कर विदेश मन्त्री, एउटा गृहमन्त्री अमित शाह, एउटा अजित डोभाल प्रधानमन्त्री। अजित डोभालको यहाँ देखा परेन, उहाँ रक्षा सल्लाहकार होइन, प्रतिरक्षा सल्लाहकार। तिनजनालाई भेटेपछि लगभग भारतको एपेक्स लिडर, टप लिडर जो चाहिँ त्यहाँ निर्णय गर्छ, भारत सम्हाल्छन्, उनीहरूसित कुरा भइसकेपछि अब कुरा गर्नु कोही बाँकी नै छैन। त्यसो अब आज चाहिँ नि विदेश मन्त्री जानुभएछ। अब विदेश मन्त्री गएपछि त्यो चाहिँ नि होमवर्क हो, फेरि के के कुरा गर्नु छ त्यो कुरा मिल्दै गयो भने कुन लेभलमा सहमति होला, के के विषयमा होला,
सभापतिले जे कुराको चाँजोबाजो मिलाउनु भएको छ त्यस कुरालाई चाहिँ नीतिगत रूपमा अगाडि सार्नका लागि सरकारको तर्फबाट।
क्लाइमेट सेटिङ सरकारको तर्फबाट, पार्टीको भयो, सरकारतर्फ जाँदा आज हिँड्नुभयो होइन, त्यसमा केही कुरा हुन्छ, केही कुरा नियमित होला, केही कुरा त्यहाँ छलफल त हुन्छ। अनि यो जुन क्रम, जुन वार्ताको क्रम आपसी हिजोको मनमाना माझामाझ। हिजोको सरकार ओलीलाई त कतिचोटि आज के 30 चोटि बिन्ती हालेर पनि दिएनन् भनेर सेडाई छन् नि, एकजना सेडाईले बोलिरहनु भएको थियो कि भेट्न चाहन्छु भन्दा हो। त्यस कारणले के भने अहिले चाहिँ यति सहज रूपमा भेट जुन भएको छ नेपाली जनताको लागि, नेपालको लागि।
तर सभापति रवि लामिछानेले आफ्नो जुन टिम लिनुभयो त्यसमा सभापति बालेन्द्र शाहका मान्छेहरू राख्नु भएको थिएन। त्यो भएका हुनाले तिक्तता बढेर आएको छ। यो तिक्तता भित्रैमा चाहिँ एउटा खालको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भुसको आगोसरी फैलिएको छ। अब बालेनलाई ढालेर रवि प्रधानमन्त्री बन्न सक्छन् कि भन्ने खालको संशय पनि पैदा भएको छ। सामाजिक सञ्जालमा यस विषयमा पनि चर्चा भइरहेको छ।
होइन, नेपालको के भने तपाईँलाई भने 3.5 दशकदेखि हामीले स्थिरतामा सोच्नै जानेनौँ। दुई तिहाई बहुमत दिँदा पनि हामी ढाल्छ र ढल्छ भन्नेमा हिँड्यौँ भने नेपाल फिजिबल देश होइन, भायबल देश होइन भन्नेमा जान्छ कि। त्यस्तो त व्याख्या गर्न सक्यो। यो देश राज्य भायबल छैन भन्नेतिर लानुहुन्न। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, चुनाव मान्नुहुन्छ, चुनावबाट आएको चिज टिक्दैन भने संसार देश चलाउनु छ कसरी? यो सब के भने अस्थिरताको द्योतक। यहाँ कोही पनि स्थिर छैन, कसैले पनि यो देश बनाउन सक्दैन। हामीले सक्दैन अर्कोले पनि सक्दैन। हामीलाई फाल्यो हेरौँला, कसैले पनि सक्दैन। यो जुन किसिमको 3-3.5 दशक स्कुलिङ भयो नि, दुई जेनेरेसनको दिमागमा चाहिँ नि ब्रेन वासिङ भएको छ।
तपाईँले
हामीले के सोच्नुपर्छ भने हामी पद्धति मान्छौँ, लोकतन्त्र मान्छौँ, लोकतन्त्रले प्रष्ट म्यान्डेट दियो। प्रधानमन्त्री छान्ने कुरा चुनावमा एजेन्डा भएर प्रधानमन्त्री छानेको, हामीलाई को प्रधानमन्त्री हुनु भन्दा पनि देशलाई अगाडि लैजा भन्ने हो कि। देश राम्ररी बनाउँछु क ख ग घ भन्ने हामीले प्रधानमन्त्रीको व्यक्ति हामीलाई चाहिएको होइन। तर अहिलेको चुनाव म्यान्डेट, प्रधानमन्त्रीको म्यान्डेट पार्टीले पनि जनताले पनि बालेन भनेर दिएको हुनाले त्यसबाट दायाँ बायाँ गर्न छैन, छुट छैन। त्यो दललाई अहिले अति चाँडो छैन।
5 वर्ष बालेनले नै सरकार चलाउनु पर्छ।
पाँच नभनौँ, जबसम्म बालेन चाहनुहुन्छ होला। अब अधिवेशन अलिअलि कुराहरू चल्छ, अधिवेशन छ, फेरि अधिवेशनमा सभापतिदेखि त्यो कार्य समितिको कुरा पनि उठ्ला, त्यसो कुरा गर्न बाँकी छ, ती उनीहरूको आन्तरिक कुरा भयो। तर जनताले दुई तिहाईको म्यान्डेट दिएको 5 वर्ष रासोपाले शासन चल्नुपर्छ होइन। अब र बालेनलाई कुरा हो, बालेनको कुरा केही पऱ्यो भने के हुन्छ, अपजस गर्न खोज्यो भने के हुन्छ भन्ने पनि त हुनसक्छ नि। किन राजनीतिमा त असम्भव कुरा त केही छैन। दाजु र भाइ बीपी कोइराला र मातृका कोइराला फुटेको होइन।
फुट्यो।
अब तपाईँको
अब राजाको शासनमा पनि हामीले त्यो लामो शासनकाल हेऱ्यौँ भने दाजुभाइ नै लडेर कतिपय त नि
हो दाजुभाइ हेरेर चाहिँ अब यो कारण राजनीतिमा त तपाईँले केही कुरालाई त्यो तर त्यो चिज हामीलाई लोकतन्त्रमा हामीलाई खास महत्त्व छैन। चुनावै भरि फेरि दियादी गराएको छ भने फेरि हेरौँला नि त। तपाईँले गिरिजाप्रसाद कोइरालासित अटेर गर्नेहरूले कारणले गिरिजाप्रसाद मध्यावधिमा गएको होइन, भयो के मध्यावधि गइसकेपछि अल्पमतमा परेर सबभन्दा ठुलो दल को भइदियो? एमाले भइदियो होइन। बहुमत आएन अनि एमालेलाई छोड्नु पऱ्यो, अल्पमतको सरकार बन्यो। किन भन्यो भन्दा त्यो दलभित्रको विघटनको कारणले गिरिजाप्रसाद कोइरालाले त्यत्रो प्रष्ट बहुमत ल्याउँदा पनि पार्टी मध्यावधिमा जानु पऱ्यो। त्यहाँबाट नेपालमा अस्थिरता सुरु भयो नि त।
अब अस्थिरता सिर्जना हुने बेला भएको छ।
त्यस कारण के भने त्यो अस्थिर मानसिकताबाट मुक्त हुनु पर्यो। हामीले देशको लागि सुशासन चाहियो, हिजोको गलत काम गर्नलाई सजाय दिनु पर्यो, कर्मचारी राम्रो काम गर्नु पर्यो, छिमेकीसित राम्रो सम्बन्ध गर्नु पर्यो। यो चिज हाम्रो एजेन्डा हो। अब के भने चुनाव भर्खरै सकिएको हुनाले जनताले प्रधानमन्त्रीको रूपमा प्रत्यक्ष निर्वाचन गरे जस्तो बालेनलाई निर्वाचन गरेको हो भनेर भोट हालेको हो कि फेरि
जस्तै आज एउटा न्युज के सरस्वती भाइरल भइरहेको छ, उपराष्ट्रपति कार्यालयका सचिवले बालेन शाहलाई म्यासेज पठाएको आधारमा पुलिसले उनलाई समातेर लियो, केरकार पारेर छोड्यो भन्ने छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। यो राम्रो, यो एउटा दुर्घटना हो, यो दुर्भाग्यपूर्ण अवस्था हो होइन। एउटा सचिवलाई कसै गरी कसै हो भने कसले गर्यो के गर्यो मलाई थाहा छैन, तर सचिव जस्तो मान्छेले केही कुरा गरेको छ भने मुख्य सचिवले बोलाएर भन्यो, प्रहरी घरमा प्रहरी बोलाएर लिन आउने गर्ने चाहिँ यो दुर्भाग्य, यो चाहिँ नि अत्यन्तै अप्रिय भयो। यस्तो घटना अब नदोहोरियोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, आजको साक्षात्कार यति नै। म लक्ष्मीप्रसाद नेउपाने पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।